हेलो हेलो, सन्ध्याकालीन नमस्कार साथीहरू। पानी परेपछि सकेको दृश्य हेर्नुहोस् कस्तो देखिँदैछ टियु मैदान। धन्य कामहरू हुँदैछ। दिउँसोको दृश्य यस्तो देखिँदैछ टियुमा। अब दुई दिन पछाडि चाहिँ बाँकी कुर्सीहरू पनि सेटअप, भोलि बाँकी कुर्सीहरू भोलि बेलुकासम्म ढिलोमा नेपाल भन्छ र आज कट्यो भने चाहिँ भोलि बेलुकासम्म बाँकी कुर्सीहरू पनि सरक्क आएर सर अब एउटा ब्लक मात्रै हाल्न बाँकी हाम्रो यो खासमा चाहिँ अब एक्सटेन्सन जोइनको चाहिँ आज अहिले दुइटा एक्सटेन्सन जोइनको चाहिँ यो अब कङ्क्रिट यहाँ ढलान गर्न बाँकी छ, यो आज हुँदैछ अहिले। यो एक्सटेन्सन जोइन दुईवटा ब्लकलाई चाहिँ यो एउटा यहाँ छुट्याएको छ, यसरी एक्सटेन्सन जोइन हुनेछ बिचमा। सँगै रेलिङहरू पनि यसरी फिनिसिङ हुँदै आइपुगेको छ। कता रेलिङ अब बन्दैछ। तल्लो ब्लकमा अब लगभग लगभग रेलिङको कामहरू पनि सकिसकेको छ। माथिल्लो ब्लकमा पनि तयार भएको ब्लकहरू चाहिँ लगभग लगभग यो हाम्रो यो ब्लकको फर्माहरू पनि अब अर्को ब्लकको लागि लगभग रेडी भइसकेको छ निकालेर। टप बार बटम बारको डन्डी सकायो आजबाट चाहिँ राइजरको डन्डीहरू चाहिँ।
ऊपर का खोल के ऊपर में
हेलो हेलो नमस्कार साथीहरू, हामी यति बेला अन्तिम ब्लकमा छौँ। यो ब्लक अस्ति मात्रै पिसी सकाएर डन्डी बाँध्ने काम धमाधम भइरहेको छ। हिजो फर्माको मात्र काम भयो, सँगसँगै।
आज चाहिँ दिउँसो अलिकति पानीले डिस्टर्ब गरेको थियो, सँगसँगै अहिले पनि पानी फेरि। यो हिलो धुलो पार गर्दै गर्दै अब चाहिँ हामी अन्तिम ढलानको तयारीमा छौँ। सम्भवतः अबको 3 देखि 4 दिनभित्र हामी यसलाई पनि कम्प्लिट गर्नेछौँ। सँगसँगै यसरी सरसफाइको कामहरू,
33-34 मुठा डन्डी जान्छ, त्यसमा 12 मुठा डन्डी छ। के
यसरी यो पाइल क्याप चाहिँ सोलिङ फिसी सकाइ अब चाहिँ डन्डी बाँध्नको लागि तयारी अवस्थामा छ। चाहिँ हाम्रो यो डन्डी बाँध्दा बाँध्दै भर्खर पानी आएको हिसाबले केही छिनमा यहाँ सुरु हुनेछ फेरि। भोलि त सम्भव नभए त पर्सितिर चाहिँ हामी एउटा यो अन्तिम ढलान सकाएर यहाँबाट चाहिँ नि त्यहाँहरू सँगसँगै कुर्सी पनि आज भैरवबाट हिँडिसकेको छ। ग्राउन्ड, समग्र ग्राउन्डहरू हेर्नुहोस्, इस्ट ब्लक हेर्नुहोस्, राइजरको डन्डीहरू पनि बाँध्न सुरु भइसकेको अवस्था छ। भर्खर आउँदैछन्, पानी परेर भर्खर रुमभित्र गएर।
परमानन्द कखनी ओ त घंटी करले एकटा में छै, ओ त सेरवाल निजाम करते हारि गेलै, फोन करके नहीं उठल के, तब ओखनी श्यामलाल के बोला के दिल्ली ओतै कोई नहीं गेलै उनका कोई भी बच्चे 1 घंटा आधा घंटा के लिए नहीं जेबै।
हामी सर लाग्यो तलको भ्यूबाट चाहिँ जिरो उसबाट चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ यो। के छ तपाईँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया? अब इमेजिन गर्नुहोस्, अब एक हप्तामा माथिल्लो भागमा पनि कुर्सी फिटिङ भइसके पछाडिको दृश्य कस्तो देखियो होला त। हामी आज झन्डै झन्डै 5 महिना यो ट्युबमा कता हराइयो हराइयो। त्यही हुँदा हुँदै हामी 90% काम चाहिँ पार गरेर अब 10% छ।
यहाँबाट यसरी छक्का हानेर आउने ठाउँ यही हो। यहाँ भयो सबभन्दा तल बस्नेले चाहिँ क्याच गर्न पनि सकिन्छ है। भोलि पर्सिबाट चाहिँ हाम्रो यो एरिया पनि क्लिन हुन थाल्छ। अलिकति सबै अहिले यहाँ ड्रेनेजको कुरा यहाँ यसरी पानी जमिरहेको छ, यो सबै ड्रेनेजमा पानी जान्छ, पुरानै ड्रेनेजमा, अहिले नयाँ ड्रेनेज बन्ने होइन।